हाम्रा आदरणीय दर्शक महानुभावहरू, संसारभरिबाट हाम्रो युट्युब च्यानललाई हेरिरहनुभएका नेपाली भाषी विश्वासी दाजुभाइहरू जो अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, संसारका कुना काप्चामा बसिरहनु भएको छ, छरिरहनु भएको छ र तपाईँहरूको बिचमा आज हामी संविधान दिवस असोज 3 गतेको दिन विशेष पारेर राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षज्यूलाई लिएर आएका छौँ र नेपालको इसाईहरूले कसरी संविधान दिवसलाई मनाए र यो राष्ट्रका इसाईहरूलाई यो देशको सरकारले के कस्तो व्यवहार गरिरहेको छ भन्ने बारेमा केन्द्रित रहेर हामी विशेष कुराकानीमा आएका छौँ। अध्यक्षज्यू, जय मसीह।
जय मसीह।
अब हजुरले बताइदिनुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घले कसरी यो संविधान दिवस मनाइराखेको छ आज असोज 3 गते?
धेरै धन्यवाद छ तपाईँको प्रश्नको लागि। पहिलो कुरो, नेपालको इतिहासलाई हेर्दा वैधानिक कानुन 2004 सालदेखि निरन्तर रूपमा नेपालमा कानुन संविधानको निम्ति नेपाली जनताको चाहना अपेक्षाहरू उत्कट भएको देख्दै आइन्छ र नेपालको संविधान 2047 पछि 62-63को जनआन्दोलन पछिको अन्तरिम संविधान र 2072मा जारी संविधानले अब नेपाली दाजुभाइ दिदीबहिनीलाई अथवा नेपाली नागरिकहरूलाई सबैको अपेक्षाहरूको सम्बोधन गरेको छ भन्ने हाम्रो विश्वास हो। र सबै नेपालीहरूले, सबै जाति भाषा धर्म वर्ण क्षेत्रका नेपाली नागरिकहरूले आफ्नो अधिकारको चाहिँ सुनिश्चित यो संविधानले गरेको छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। र यो संविधान जारी भएको चारौँ वर्ष बितिसकेको अवस्था छ र चारौँ वर्षको अवसरमा नेपाली क्रिस्चियन समुदायलाई प्रष्ट रूपले भन्नुपर्दाखेरि एकातिर संविधानले प्रस्तावनामै धर्मनिरपेक्षता स्वीकार गर्दै धर्मलाई मौलिक हकमा राखेर धारा 4 को चाहिँ 26मा नागरिकले आफ्नो अधिकारलाई अवलम्बन गर्न पाउने, त्यसका चाहिँ अभ्यास गर्न पाउने, त्यसका संरक्षण गर्न पाउने जुन व्यवस्था यो संविधानमा गरेको छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि यतिखेर सिङ्गो नेपाली क्रिस्चियन समुदायले प्रार्थना गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले गर्दाखेरि संविधानमा उत्कृष्ट शब्दहरू लेखिए तापनि नेपाली नागरिकहरू अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूको ले चाहिँ त्यसका व्यवहारिक रूपमा कार्यान्वयन, व्यवहारिक रूपमा त्यसका अनुभवहरू गर्न सकिरहेका छैनन्। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकारको लागि नै स्थापना भएको हुँदाखेरि अब राष्ट्रिय क्रिस्चियन महासङ्घले संविधानविद, सरकारका प्रतिनिधि, मानव अधिकार कर्मीको रोबरमा नेपाली क्रिस्चियन समुदाय चाहिँ यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन भएको देख्न चाहन्छन्, यो संवैधानिक हक अधिकार उपयोग गरेको देख्न चाहन्छन् भनेर त्यही उत्सव, त्यही खुसियालीका साथ आज हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरिएका हौँ। र संविधान घोषणा भएको वर्षदेखि नै प्रत्येक वर्ष हामीले यो कार्यक्रम गर्दै आएका छौँ।
राष्ट्रिय क्रिस्चियन महासङ्घले प्रत्येक वर्ष 4 वर्ष भयो संविधान दिवस मनाइराखेको छ, होइन? र यो संविधान दिवस मनाउँदै गर्दा के नेपालका सबै इसाईहरूले राष्ट्रिय क्रिस्चियन महासङ्घको यो कार्यक्रमलाई सपोर्ट गरेका छन् त?
होइन, पहिला कुरो त के हो भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यो नेपाली क्रिस्चियन समुदायकै भएको हुँदा र क्रिस्चियन समुदायकै स्वाभिमान र अधिकारको लागि नै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल स्थापित भएको हुँदा हामीलाई नेपालमा रहेका मात्रै मण्डलीहरू होइन, विश्वभर रहेकै नेपाली भाषी मण्डलीहरूको हामीलाई प्रार्थना छ, हामीलाई साथ सहयोग सहकार्य छ भन्ने कुरा हामी चाहिँ विश्वास गर्छौँ।
4 वर्षको अवधिमा नेपालका इसाईहरूलाई अब भनौँ न यो नेपाल सरकारले के कस्तो सपोर्ट अर्थात् के कस्तो अब भनौँ न खेदो निन्दा गरे जस्तो तपाईँ एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँले महसुस गर्नुभयो व्यक्तिगत रूपमा?
यसको विषयमा के छ भन्नुहुन्छ भने संविधान बने पश्चात संविधानलाई नागरिकसँग सहजीकरण गर्नको लागि ऐन कानुनहरू बनाउने गरिन्छ।
हजुर,
यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। त्यसले गर्दाखेरि ऐन बन्ने क्रममा फौजदारी विधेयक जुन फौजदारी ऐन जुन बन्यो त्यो ऐनमा धारा 58मा तपाईँको एउटा चाहिँ धर्म परिवर्तन सम्बन्धी चाहिँ जुन उद्योगको कुराहरू राखियो, त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यसलाई गम्भीर रूपमा लिएको छ। र आज हामीले तपाईँलाई भन्न खोजेको, सम्पूर्ण नेपाली क्रिस्चियन समुदायलाई भन्न खोजेको कुरो के हो भन्दा संविधानमा भएको व्यवस्था उत्कृष्ट र सबै क्रिस्चियन समुदायको हितमा छ, तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउने क्रममा यो सरकारले, यो अहिले गणतान्त्रिक सरकारले क्रिस्चियन समुदायलाई नै एउटा लक्षित गरेर जस्तो चाहिँ सदाचार नीतिको कुरा ल्यायो र यो 82 बुँदे गृह सुधार योजनामा चाहिँ गृहमन्त्रीले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। 2025 सम्ममा चाहिँ क्रिस्चियनहरूले चाहिँ मन्दिर भत्काएर चाहिँ चर्च बनाउने मैले सुराकी पाएको छु, गुम्बा र चर्चहरू भत्किँदैछन् भनेर यस्ता खालका अचुवाका कुराहरू आए। त्यसै गरिकन फौजदारी संहिता जुन खालको चाहिँ विधेयक आयो त्यसले पनि तपाईँको यो संविधानलाई खुम्च्याउने काम गरेको छ। र आजको सन्देश के हो भन्दा आजको विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको अनुरोध के हो भन्दा अब नेपाल देशको यो संविधानमा जुन खालको चाहिँ एउटा फौजदारी संहिता विधेयक बनेको छ, यो संशोधनको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। र जबसम्म नेपाली क्रिस्चियनहरूलाई नीतिगत रूपमा हामीले चाहिँ एउटा व्यवस्थित गर्न सक्दैनौँ अनि मात्रै नेपाली क्रिस्चियन समुदायहरू अधिकार सम्पन्न हुन्छन्, अनि मात्रै नेपाली क्रिस्चियन समुदायहरू चाहिँ स्वाभिमान हुन्छन्। र त्यो अभियानमा आज हामीले सरकारलाई पनि यो विधेयक क्रिस्चियन समुदायको चाहिँ हितमा छैन, क्रिस्चियन समुदायको मात्रै नभएर अल्पसङ्ख्यकको हितमा छैन र यसले संविधानको भावनालाई खुम्च्याएको छ, यसले संविधानको चाहिँ धारालाई यसले चाहिँ कुण्ठित गरेको छ भन्ने सन्देश पनि जाओस्। र अर्को कुरा चाहिँ नेपाली क्रिस्चियन समुदाय यो संविधानको पक्षमा छन्, यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन भएको हेर्न चाहन्छन् भन्ने एउटा सन्देश दिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
अब तपाईँले अस्ति नेपाल आज भन्ने एकजना भनौँ न पत्रकारको इन्टरभ्यूमा भन्नुभएको छ, केपी ओली सरकारले नेपालका इसाईहरूलाई सबैभन्दा बढी अन्याय गर्यो भन्नुभएको थियो। र वास्तवमा के यो सरकारले क्रिस्चियनहरूलाई अन्याय नै गरेको छ त?
होइन, पहिला कुरो के छ भन्दा मैले त्यो शीर्षकमा के लेखिया छ भन्ने कुरा भन्दा पनि मैले के बोलेको छु भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले के भनेको छु त्यो उहाँको चाहिँ अनलाइन टेलिभिजनमा भने यो नेपालको इतिहासमा होइन, यो गणतन्त्र पछिको सरकारले जुन अघि भर्खरै मैले भनेको के हो भन्दा संहिता विधेयक, सदाचार नीति र यो गृह 82 बुँदे गृह सुधारको कार्यक्रम जुन तिनवटा कुरा चाहिँ त्यो क्रिस्चियन समुदाय नै लक्षित गरेर ल्याइएको छ र ऐन कानुनको हकमा चाहिँ यो सरकारले क्रिस्चियन समुदायलाई खुम्च्याउन खोजेको छ, अधिकार खोज्न खोजेको छ, अधिकारलाई तपाईँको चाहिँ हस्तक्षेप गर्न खोजेको छ र मैले त्यो कुरो भनेको हो र यो सरकारले गरेको सत्य कुरा हो।
भनेपछि अहिले सरकारको मान्छेहरू एक थरीले के भन्छ भने इसाईहरू आफै मिल्दैनन् तर सरकारलाई दोष दिन्छन्, पहिले आफू मिलेर आउन भनेर भन्ने गर्छन् होइन। र हुन पनि आज संविधान दिवसकै अवसरमा पनि राष्ट्रिय क्रिस्चियन महासङ्घले यहाँ प्रज्ञा प्रतिष्ठानमा गर्यो र हामीले सुन्यौँ कि एक थरी ग्रुपले अन्तै कुन चर्चमा गर्यो भनेर हामीले सुन्दैछौँ। यो के हो त? क्रिस्चियनहरू नमिलेकै हुन् त अध्यक्षज्यू?
होइन, यो बिल्कुल तपाईँहरूले यो कुरालाई गलत बुझ्नुभयो। कुरा के हो भन्दा वास्तवमा सत्य कुरा के हो भन्दा नेपालमा 12,500 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी मानिसहरू छन्।
वास्तवमा के हो?
देशमा हाम्रो चाहना त के हो भन्दा आज 12,500 चर्चहरूले कार्यक्रम गर्नुपर्छ। सबै ठाउँ ठाउँमा चोक चोकमा यो संविधान व्यवहारिक रूपमा कार्यान्वयन हुनुपर्छ। यो संविधान हाम्रो हो, यो संविधान भावनाले चाहिँ धर्म धार्मिक अधिकारलाई सुनिश्चित गर्दछ भन्ने सन्देश जानको लागि देशभर नै कार्यक्रम गर्नुपर्दछ र जतिजनाले जति ठाउँ गर्नुभयो धेरै धेरै म महासङ्घको तर्फबाट धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि सरकारलाई हामीले सघाउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ मिल्ने चाहिँ विषयमा मिल्ने कुराहरू हो। त्यसले गर्दाखेरि नेपाली क्रिस्चियन समुदायभित्र कुनै पनि विभाजन नमिलेको बेमेल छँदै छैन। एउटा राष्ट्रिय सरकारको राष्ट्रिय विषयहरूमा हामी मिलेकै छौँ। हामी सबै मिलेरै तपाईँको चाहिँ नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउन सकिन्छ।
त्यसले गर्दाखेरि कार्यक्रम कसले कहाँ गर्यो, 12,000 ठाउँमा कार्यक्रम हुनुपर्छ, अझ पुगेन। जतिजनाले जति ठाउँमा गरे उहाँहरूलाई धन्यवाद छ।
अन्तमा आज संविधान दिवस असोज 3 गते हो होइन? अब संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ, विश्वासी तथा विश्वासी नभएका दाजुभाइहरूलाई तपाईँको केही सन्देश छ?
राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट विश्वमै रहेका नेपाली भाषी मण्डली परिवार र मेरो दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको लागि, महासङ्घको लागि प्रार्थना गरिदिनुहोस्। नेपालमा हामीले जबसम्म नीतिगत व्यवस्था हामी गर्छौँ अनि नेपाली समुदाय स्वाभिमान र अधिकार सम्पन्न हुनेछन् र जब नेपाली क्रिस्चियन समुदाय स्वाभिमान र अधिकार सम्पन्न हुनेछन्, विश्वकै क्रिस्चियन समुदायको नि शिर ठाडो हुनेछ, विश्वकै क्रिस्चियन समुदायको शिर उच्च हुनेछ, विश्वकै क्रिस्चियन समुदाय चाहिँ सम्मानित हुनेछन्। त्यसको लागि तपाईँहरू सबै मिलेर प्रार्थना गरिदिनुहोस् र हामी सँगै सहकार्य सँगै मिलेर चाहिँ हामीले यो देशलाई समृद्ध बनाउन, यो देशलाई चाहिँ एउटा चाहिँ समृद्ध बनाउनको लागि हामी सबै लाग्नु पर्दछ। र म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट हामी सबै मिलेर यो देशलाई समृद्ध बनाउँदै परमेश्वरलाई हामी महिमा दिउँ, परमेश्वरलाई उचालौँ, परमेश्वरलाई नै हामी आदर इज्जत र उहाँलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ।
हुन्छ, राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्षज्यू, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिएर हामीलाई आशिषित तुल्याउनु भयो। साथसाथै देश विदेशमा रहेका हाम्रा इसाई दाजुभाइहरूलाई संविधानका केही कुराहरू साथसाथै हामीप्रति भएको व्यवहारका कुराहरू प्रष्ट पारिदिनु भयो र तपाईँलाई पनि संविधान दिवसको उपलक्ष्यमा विशेष विशेष धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।